वैवाहिक सम्बन्धको विषयमा जीवनसाथीको लागि हतार गरेर फुर्सदमा पछुताउनु भन्दा फुर्सदमा परमेश्वरसँगको सम्बन्धमा रहेर जीवन सफल र सुनौलो भविष्य निर्माण गर्नु असल र उत्तम हुन्छ। एक जीवनसाथीको लागि सामान्य विचार यो हो कि प्रत्येक व्यक्तिले एक अन्य व्यक्तिलाई जो कि उसको लागि एकदमै सिद्ध साथी हो र यदि तपाईँ यस जीवनसाथीलाई छोडेर कोही अरूसँग विवाह गर्नुहुन्छ तब तपाईँ कहिल्यै पनि खुसी रहनुहुन्न। के जीवनसाथीको यो विचारधारा पवित्र शास्त्र आधारित हो? होइन, यस्तो एकदमै होइन। जीवनसाथीको विचारधारालाई अक्सर उपयोग सम्बन्ध विच्छेद लिनको लागि एउटा बहाना मात्र हो। त्यही मानिसहरू जो उनीहरूको विवाहहरूदेखि खुसी छैनन् धेरै पटक यो दावा गर्छन् कि उनीहरूले आफ्नो साँचो जीवनसाथीको साथ विवाह गरेनन्, त्यसैले उनीहरूलाई सम्बन्ध विच्छेद गर्नु पर्यो र उनीहरू आफ्नो मनको साँचो जीवनसाथी खोज्न खोजी गर्न आरम्भ गर्दछन्। यो एउटा बहाना भन्दा धेरै केही पनि हुन सक्दैन। यो एउटा पुरा तरिकाले अन्धाधुन्दा परमेश्वरको वचन विरोधीको बहाना मात्रै हो। यदि तपाईँ विवाहित हुनुहुन्छ तब जुन व्यक्तिलाई तपाईँले विवाह गर्नुभयो उही नै तपाईँको जीवनको साथी हो, जस्तै मर्कूस 10:7-9 ले बताउँछ। यसै कारण मानिस आफ्ना बाबु र आमालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुईजना एउटै शरीर हुनेछन्। तिनीहरू फेरि दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई जोड्नु भएको छ मानिसले नछुट्याओस्। एउटा पति र पत्नी दुवै एउटै हुन्, अब दुई होइनन्। उनीहरू एक भएका छन् र एक अर्कासँग जोडिएका छन्, अर्थात् प्राणको साथी भएका छन्। हुन सक्छ कि एक विवाह यस्तो एकता र आनन्दले भरिएको नहोला जस्तो एउटा जोडीले चाहन्छ, जस्तो एउटा वैवाहिक बन्धनमा बाँडिएको त्यो श्रीमान श्रीमतीले चाहन्छ। एउटा पति र पत्नीमा शारीरिक, भावनात्मक र आत्मिक एकता नहोला जस्तो उनीहरूले प्राप्त गर्ने इच्छा राख्दछन्। तर यो घटनामा पनि पति र पत्नी फेरि पनि प्राणको साथी हुन्। यस प्रकारको परिस्थितिमा पनि विश्वासी पति या पत्नीको बीचमा प्राणको जीवन साथीको साँचो घनिष्ठतालाई निर्माण गर्नको लागि कार्य गर्नुपर्छ। विवाहको बारेमा पवित्र शास्त्रको शिक्षालाई पालन गर्दै एफिसीको पत्रमा लेखिएको छ 5:22-33 सम्म। एउटा जोडीले घनिष्ठता, प्रेम निर्मित गर्न सक्छन् जो कि एक तन भएको जीवनसाथीको साथमा हुन्छ, चाहे विवाहमा कति नै अमेल नै किन नहोस्। परमेश्वरले क्षमा, पुनर्स्थापना र साँचो वैवाहिक जीवन र मेलमिलापलाई स्थापित गर्न सक्नुहुन्छ। के एउटा गलत व्यक्तिसँग विवाह हुन सम्भव छ? यदि हामी स्वयंलाई परमेश्वरलाई सुम्पिन्छौँ भने, उहाँको मार्गदर्शनको खोजी गर्यौँ भने उहाँले हामीलाई निर्देश दिने प्रतिज्ञा गर्नुहुन्छ। जस्तै हितोपदेश 3:5-6 लेखिएको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख, तेरो आफ्नै समझ शक्तिमा भर नपर, आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरो मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। हामीले आफ्नो पुरा हृदयले परमेश्वरमाथि भरोसा गर्दैनौँ, आफ्नो समझमा नै सहारा लिन्छौँ, तब हामी गलत दिशामा नै जान सक्छौँ। हो, यो सम्भव छ। अनाज्ञाकारिता र परमेश्वरको साथ घनिष्ठ सम्बन्धको कमीको समयमा कोही यस्तोको साथ विवाह गर्नु जसको लागि उसको साथ विवाह गर्ने इच्छा छैन। यद्यपि त्यो विवाह परमेश्वरको इच्छामा थिएन, तर यो पनि उहाँको सर्वश्रेष्ठ इच्छा र योजनाको भित्र हुन्छ। हामीले यो पनि सोच्ने गर्छौँ कि मैले एक गलत व्यक्तिसँग विवाह गरेँ, म त तबसम्म खुसी रहँदिन जबसम्म आफ्नो साँचो जीवन साथीलाई पाउँदिन। परमेश्वरले कुनै पनि दुई व्यक्तिलाई लिन सक्नुहुन्छ, चाहे त्यो कति नै असमान किन नहोस्, र उनीहरू दुईलाई यस्तो असल सम्बन्धको आकार दिन सक्नुहुन्छ जो कि एक अर्काको लागि पूर्ण हुन सक्छन्। यदि हामीले परमेश्वरको साथ घनिष्ठताको सम्बन्धमा बनिरह्यौँ भनेदेखि उहाँले हाम्रो नेतृत्व र मार्गनिर्देशन गर्नुहुन्छ। यदि एक व्यक्ति प्रभुको साथमा हिँडिरहेको र वास्तवमा उहाँको इच्छालाई खोजिरहेको हुन्छ भने परमेश्वरले त्यस व्यक्तिलाई उसको लागि इच्छित गरिएको जीवनसाथीको तर्फ मार्गनिर्देशन गरिदिनुहुन्छ। परमेश्वरले हामीलाई हाम्रो जीवनको साथीको लागि नेतृत्व दिनुहुन्छ यदि हामी उहाँको अधीनमा रह्यौँ र उहाँको अनुसरण गर्यौँ भने। साँच्चै हामीले बुझ्नुपर्ने कुरा, हामीले एक पछाडि अर्को जीवनसाथीको खोजी गर्नुभन्दा पनि जुन जीवनसाथी परमेश्वरले हाम्रो जीवनमा ल्याइदिनु भयो उसैलाई नै जीवनको साथी रोजेर, जीवनको साथी मानेर हामी परमेश्वरसँग रहेर उहाँले बताउनु भए अनुसारको जीवनयापन गर्यौँ भनेदेखि साँच्चै नै त्यही जीवनसाथी नै साँच्चैको जीवनसाथी हुनेछ र उसको जीवन परमेश्वरको आशिषले भरिपूर्ण हुनेछ। धन्यवाद छ पिता परमेश्वर हजुरलाई येशू मसीहको नाउँमा यसै वचनको द्वारा हर एक वैवाहिक जीवनमा बाँधिनुभएका विश्वासी जनहरूको जीवनमा खुसी ल्याओस्, शान्ति ल्याओस्, आनन्द ल्याओस्, मिलाप ल्याओस् र परमेश्वरको महिमा।